कोरोनाको कहर सँगसँगै मनसुनी कहरले पनि लमजुङ जिल्ला आक्रान्त भएको छ। लमजुङ जिल्लामा गत असार 25 गते, साउन 5 गते, साउन 6 गते, साउन 7 गतेका अविरल वर्षाका कारणले व्यापक रूपमा धनजनको क्षति भएको छ। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 पल्लो टारीमा दलित र जनजाति र अन्य गरी 83 घर परिवार विस्थापित भएका छन्। 21 घरहरू पुरिएका छन्, पशु चौपायाहरू पनि त्यहाँ पुरिएका छन्। यसैगरी सोही वडाको घट्टे खोलामा मर्स्याङ्दी पारीबाट आएको पहिरोले वारीको घरमा लाग्न गई तीन घरहरू क्षति भएको छ, 3जना घाइते हुनुभएको छ, उपचाररत रहनुभएको छ। त्यही वडाको अर्खले भन्ने ठाउँ, अर्खले भन्ने टोलमा 15 घर विस्थापित गर्नुपर्ने अवस्था छ, पहिरोले आक्रान्त बनाएको छ। यसैगरी दोर्दी गाउँपालिकाको दुवारमा 67 घर परिवार विस्थापित भएका छन्। ढोडेनीमा 6 घर परिवार विस्थापित भएका छन्। दुधपोखरी गाउँपालिकामा 15 घरमा क्षति पुगेको छ, विस्थापित भएका छन्। राइनास नगरपालिकामा 3 घरहरू विस्थापित भएका छन्। मध्य नेपाल नगरपालिकामा 100 भन्दा बढी घर असार 25 गतेको बाढीका कारणले विस्थापित भएको छ। यो विस्थापनको तस्बिर मात्र होइन, यो हाम्रो सोच, हाम्रो राज्यले लिएको विकासको नीति र हामीले अपनाइरहेको काम कारबाहीहरूको तस्बिर पनि हो। गर्भवती महिलाहरू, भर्खरका सुत्केरीहरू र लालाबाला बोकेर थात थलो छोड्दै आश्रयको खोजीमा भौतारिरहेका पंक्तिले सबैको मन रुवाउँछ र त्यो ठाउँमा उद्धारका निमित्त सरकारका तर्फबाट उपलब्ध गराइनुपर्ने जनशक्तिको अभाव खड्कन्छ। हामी प्रत्येक वर्ष उद्धारका निमित्त सामग्रीहरू खरिद गर्छौँ, प्रत्येक वर्ष उद्धारका निमित्त योजनाहरू बनाउँछौँ, प्रतिकार्य व्यवस्थापनका कामहरू गर्छौँ, तर जति बेला उद्धार गर्नुपर्छ त्यति बेला हामीसँग उद्धारमा संलग्न हुने जनशक्ति छैन। 2 जना या 3 जना 4 जना प्रहरी पठाइदिएर हामी उद्धारको काम भयो भनेर दङ्ग परेर बस्छौँ। सभामुख महोदय, मेरो के आग्रह छ भने सभामुख मार्फत प्रदेश सरकारले उद्धारका लागि प्रत्येक पालिकामा एउटा कार्यदलको व्यवस्थापन गरोस्, प्रत्येक जिल्लामा एउटा कार्यदल व्यवस्थापन गरोस्, जसले प्रत्येक क्षतिका बेला, प्रत्येक प्राकृतिक विपत्तिका बेला उद्धार गर्ने काममा सहजता प्राप्त गरोस्। यो कामका निमित्त प्रदेश सरकारलाई सभामुख मार्फत आग्रह गर्दछु, अनुरोध गर्दछु। मर्स्याङ्दी गाउँपालिकाको पल्लो टारीबाट विस्थापित भएका 83 घर परिवारको पुनर्स्थापना गर्नुपर्नेछ। खानेपानीको अभाव छ, खानेपानी दिन राख्नुपर्नेछ। सुरक्षित रूपमा बस्ने ठाउँ छैन। पहाडको फेदीमा फेरि पनि पहिरो जाने हो कि भन्ने डरका साथ मान्छेहरू रहेका छन् र त्यहाँ उद्धारका त्यसका निमित्त अस्थायी टहरा बनाउनलाई जस्ता पातादेखि पिउने पानीदेखि शौचालयसम्मको निर्माण गर्नुपर्नेछ। त्यो कामका निमित्त प्रदेश सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामी कहाँ गरिबका नाममा, दलितका नाममा, महिलाका नाममा, केटाकेटीका नाममा धेरै एनजिओहरू सञ्चालित हुन्छन् र धेरै कामहरू भयो भनेर धेरै प्रतिवेदनहरू सुन्न पाइन्छ। तर आज जो दलितहरू, जो गरिबहरू, जो महिलाहरू, जो केटाकेटीहरू आपदमा परेका छन् उनीहरूको उद्धारका लागि कुनै त्यस्ता संस्थाहरू अग्रसर भएको पाइँदैन, एकाध बाहेक, स्थानीय बाहेक। यस कारणले सभामुख मार्फत, प्रदेश सरकार मार्फत ती सबै एनजिओ आइएनजिओहरूलाई त्यो उद्धार र पुनर्स्थापनाको कार्यमा सरिक हुनका निमित्त पनि निर्देशन होस् भन्ने आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यही मनसुनी वर्षाका कारणले लमजुङ जिल्लाको दुवार गाउँ, जहाँ 67 घर परिवार विस्थापित भएको छ, प्रदेश सरकारको मुख्यमन्त्री वातावरण मैत्री कृषि गाउँ कार्यक्रम पनि त्यहाँ नै सञ्चालित भइरहेको थियो। आज उनीहरूले बनाइरहेका टनेलहरू भत्किएका छन्, उनीहरूका खेतबारी भत्किएका छन्, उनीहरूको तरकारी बारीमा क्षति पुगेको छ, पशुहरूमा क्षति पुगेको छ। यसको निमित्त क्षतिपूर्ति दिने व्यवस्थाका निमित्त प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। पल्लोटारीको पहिरोमा पुरिएका सबै किसानहरूका पशु चौपायाहरूको क्षतिपूर्तिका निमित्त पनि प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले यी सबै ठाउँमा उद्धारको काम सम्पन्न भएको छ। सुखद पक्ष त यो मात्रै हो कि अहिलेसम्म मानवीय क्षति भएन, तर त्यहाँ हेर्दा हिजोसम्म बसिरहेको, वर्षौँदेखि निर्माण गरेको आफ्नो थातथलो बगरमा परिणत भइरहेको देख्दा मान्छेको मन भकानिएर आउँछ। विदेशमा बीसौँ वर्ष बसेर कमाएर लिएर आएर सिर्जना गरिएका ठाउँ यो सब बगरमा क्षणभरमा 22 वर्ष विदेशमा बसेर कमाएको सम्पत्ति 22 सेकेन्डमा बगरमा परिणत हुँदा प्रत्येक मान्छे भकानिन्छन्, प्रत्येकको गला अवरुद्ध हुन्छ र बोल्न नसक्ने अवस्थामा पुग्छन्। यो सबै काम हामीले गरेको प्रकृतिको विनाश, यो वातावरणीय क्षतिको काम गरेका छौँ। यस कारणले प्रदेश सरकारले सबै विकास निर्माणका काम गर्दा वातावरण मैत्री विकासका निमित्त आफ्नो योजना बनाउनु पर्दछ भन्ने कुरा सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आज मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 मा जो बालबालिकाहरू न्यानो आश्रम पाइरहेका छन्, ओत पाइरहेका छैनन्, जो सुत्केरी र गर्भवती सुत्केरी महिलाहरू भर्खरका शिशुहरूको लागि न्यानो र तातो छैन, त्यो ठाउँ त्यसको निमित्त व्यवस्थापन गरिदिन, सहयोग गरिदिन सभामुख मार्फत म सर्वत्र आग्रह गर्दछु र यो सभामुखको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो संविधानमा हामीलाई बाँच्न पाउने अधिकार छ, हाम्रो संविधानमा हामीलाई आवासको अधिकार छ, हाम्रो संविधानमा हामीलाई खान पाउने अधिकार छ। यो सब चिजको व्यवस्थापन कसरी हुन्छ सभामुख महोदय? कसरी ती सुत्केरीहरूले, कसरी ती गर्भवती महिलाहरूले आफ्ना उपचार पाउँछन्, लालाबालाको स्याहार पाउँछन्, त्यसको स्पष्ट निर्देशन हुन जरुरी छ। र प्रदेश सरकारले आफ्नो नीति, आफ्नो योजना, आफ्नो कानुन निर्माण गरेर यी चिजहरूलाई सम्बोधन गर्न जरुरी छ। जबकि आगामी वर्षहरूमा फेरि पनि यस्ता कहरमा पर्नेहरू, यस्तो प्राकृतिक प्रकोपमा पर्नेहरू, बोल्न नसक्ने आवाजविहीनहरूका निमित्त पनि सरकार आफै आवाज भएर आएको छ भनेर उनीहरूको सहयोगको ग्यारेन्टी होस्, उनीहरूलाई बाँच्न पाउने अधिकार सुरक्षित गरियोस्, उनीहरूको खान पाउने अधिकार सुरक्षित गरियोस् भन्ने माग गर्न चाहन्छु। साउन 6 गतेकै पहिरोमा परेर चितवनको सीएमसी हस्पिटलमा उपचाररत बिरामीहरूका निमित्त उपचारको व्यवस्था प्रदेश सरकार मार्फत होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। किनभने अब उनीहरूसँग के बाँकी छैन, उनको जमिन, उनको खेतबारी जे जति थियो सबै पहिरोले पुरेर बगरमा परिणत भएको छ। बस्ने घर छैन, खाने घाँस छैन, कुनै घाँस बाँस र कपासको कुनै व्यवस्था नहुनेहरूका निमित्त प्रदेश सरकार अभिभावक बनेर अगाडि आउनुपर्दछ, उसले सुरक्षित गर्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। फेरि पनि यति बेला जुन ढङ्गले हामीले जुन कठिनाइको सामना गरिरहेका छौँ, यो कठिनाइलाई सम्बोधन गर्नका निमित्त निश्चित कानुनी व्यवस्थाका साथ आगामी दिनहरूमा यो व्यवस्था नदोहोरियोस् र त्यस्ता पहिरोले पुरिएका ठाउँमा, त्यस्ता पहिरोले क्षति पुगेका ठाउँमा उद्धारका निमित्त, राहतका निमित्त अनि मरेका सडेगलेका कुराहरूको व्यवस्थापनका निमित्त सरकारले एउटा कार्यदलको व्यवस्थापन गरोस् कि अरू रोग नफैलोस् भन्ने कुरामा सचेतताका निमित्त स्वास्थ्य कर्मीहरूको पनि परिचालन हुनका निमित्त आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र म सभामुख मार्फत सबैसँग सहयोगको याचना गर्न चाहन्छु। जो दलितहरू, जो गरिबहरू, जो किसानहरू, जो जनजातिहरू, महिलाहरू आज पहिरोको कहरमा छन्, उनीहरूको सहयोगको याचना गर्न चाहन्छु। सभामुख मार्फत गण्डकी सरकार, प्रदेश सरकारलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।